इमान्दारीको चाहिँ जमाना रहेन रहेछ जस्तो जहाँसम्म मलाई लाग्यो कि अमेरिकन डलर 5 पनि रहेछ हो। अन्त यति पैसा छ, कति छ मैले गनेको छुइनँ, हेरौँ यहाँनिर के के छ। अन्त यहाँनिर पनि अझै पैसा रहेछ। जसको हो त्यसले चाहिँ पाओस् भनेर चाहिँ मैले फेसबुकमा त्यो पैसाहरू सबै हेरेर चाहिँ मैले भिडियो बनाएको। एकजनाको चाहिँ हो नै हो यो चाहिँ है। अनि तपाईँहरूले चाहिँ यो पर्स चाहिँ गेजिङ ओपीबाट तपाईँहरूले लिन सक्नुहुन्छ। होला यो बिचरा अब कति तड्प्यो होला उहाँ चाहिँ है। अनि हेरौँ है त, ए 10 रुपियाँ रहेछ। अनि यो सबै मैले चाहिँ हेर्दैछु यहाँ के के रहेछ, कसको हो यो, यो एउटा रहेछ हो। अनि खै अरू त के हेर्नु, यहाँनिर पनि के रहेछ हेर्दैछु म। जसको पनि हो यो चाहिँ अब मैले चाहिँ घरमै यहाँ उहिलेको हो, यो के हो, मेमोरी कार्ड रहेछ। अनि जसको पनि हो यो चाहिँ अब तपाईँहरूले चाहिँ यहाँनिर मैले चाहिँ लिएर आएँ डाइरेक्ट होइन, कसको अब यो भरे जसले पनि मेरो हो भनेर त्यतिकै लानु पनि सक्छ भनेर चाहिँ मैले यतिकै घरमा लिएर आएँ। घरमा लिएर आएर मात्रै चाहिँ ओपन गरेको यो हो। अनि यो जसको हो तपाईँ अझै यो पनि रहेछ, अझै यस्तो त दुईवटा रहेछ। अनि यहाँ आई कार्डहरू केही छैन यहाँ चाहिँ अब। अनि मेरो नम्बर चाहिँ 9593670518। अनि तपाईँ पेलिङ हो, मैले यो चाहिँ गेजिङमा भेटेको। अनि पेलिङमा चाहिँ ल्याउनु आउनुहोस्, 9 किलोमिटर टाढो मात्रै हो भन्दछु है। अनि हिफाजतले एकदम सही सलामत म जस्तो थियो त्यस्तै राखिदिँदैछु, तपाईँहरू ल्याउनु आउनुहोस् ल। जसको भए पनि तपाईँहरू नआत्तिनुहोस्, केही कसैले केही गरेको छैन, गन्नु पनि गरेको छैन। कम्तीमा यसमा 15,000 त बेसी नै छ होला यहाँ पैसा। नमस्ते है तपाईँहरू सबैजना साथीहरूलाई। अनि म खासमा चाहिँ यो भिडियो किन बनाउँदैछु भने चाहिँ मैले हिजो एउटा पर्स भेटेको थिएँ गेजिङमा, गेजिङ बजारमा हो। अनि त्यो पर्सको बिचरा अब कसको होला भनेर मैले चाहिँ इमान्दारी साथ चाहिँ अब घरमा ल्याएर चाहिँ त्यो पर्सलाई चाहिँ खोलेर हेर्दाखेरि चाहिँ 14-15 हजार जस्तो पैसा अनि मेमोरी कार्ड, दुईवटा पिन यस्तोहरू भेटेँ। अनि अरू डिटेल्स केही पनि थिएन त्यसमा। अनि मैले त्यो चाहिँ अब अर्काको पैसा भनेर चाहिँ जसको हो त्यसले चाहिँ पाओस् भनेर चाहिँ मैले फेसबुकमा त्यो पैसाहरू सबै हेरेर चाहिँ मैले भिडियो बनाएको थिएँ, हालेको थिएँ। अनि त्यसमा पुरा मलाई कल आएको, मैले नम्बर पनि भनेको थिएँ। अनि मलाई कल आएको आएकै मेसेन्जरमा, फेसबुकमा पनि, उयसमा वाट्सएपतिर फोन आएको आएकै, मेसेज आएको आएकै, मेरो हो मेरो हो भन्नेहरू चाहिँ 100 भन्दा बढी भइसक्यो हेर्नुहोस् है। अनि अब म चाहिँ कसलाई दिउँ त त्यो पर्स? अनि एक्ज्याक्ट पनि भन्नु हुँदैन उहाँहरूले, मेमोरी कार्ड कति जिबीको थियो भन्दाखेरि त्यो पनि भन्नु हुँदैन। कसैले 10 जिबी भन्छ, कसैले 2 जिबी, कसैले 1 जिबी यस्तो भन्छ। पैसा कसैले 18,500 थियो भन्छ, कसैले 15,000 थियो भन्छ, कसैले 15,500 भन्छ, 15,200, 14,000, 12,000 यस्तो भनेर थुप्रोले भइसक्यो। मलाई नेपालबाट, आसामबाट, काठमाडौँबाट, कहाँ कहाँबाट फोन आइसक्यो, मलाई पुरा इरिम भइसक्यो। अनि तपाईँहरूले कतिजनाले ब्याड कमेन्ट पनि गर्नुभएको छ। मैले चाहिँ अब यस्तो इमान्दारीको चाहिँ जमाना रहेन रहेछ जस्तो जहाँसम्म मलाई लाग्यो, किनभने एकजनाको पर्स हो यो, तर अब हजारजनाले त मलाई मेरो हो भनेर भन्नु पनि भएन नि। अनि मलाई ब्याड कमेन्टहरू चाहिँ के भन्नुहुँदैछ भने चाहिँ फलोवर्स बढाउनु यस्तो त्यस्तो भनेर। मलाई त्यस्तोमा केही सरोकार छैन, केही मतलब छैन। म त एउटा साधारण रेस्टुरेन्ट चलाएर दोकान गरेर बस्ने मान्छे हो, म भ्याउँदिनँ पनि त्यस्तो बेसी उयो गर्नुको लागि। अनि पुरा मलाई हो त्यस्तोहरू प्रेसरहरू पनि गरिराख्नु भएको छ। अब मैले चाहिँ यो पर्स चाहिँ मेरो साथमै छ अहिले पनि। कसै मलाई भन्दै हुनुहुन्छ, एकजनाले चाहिँ मलाई डिटेल्स दिनुभएको छ जहाँसम्म उहाँको हो, रम्फूको हुनुहुन्छ उहाँ चाहिँ, अमित गुप्ता हुनुहुन्छ उहाँको नाम चाहिँ। उहाँले चाहिँ प्रायः सबै डिटेल्स उहाँको कन्फर्म कन्फर्म मिलिसकेको छ। म चाहिँ यो लगेर चाहिँ गेजिङ ओपीमा दिन्छु र गेजिङ ओपीबाट चाहिँ तपाईँहरू जसको हुँदा पनि तपाईँहरू आफै गएर आफ्नो डिटेल्सहरू लिएर चाहिँ रिसिभ गर्न सक्नुहुन्छ ल। अनि मलाई बेसी ब्याड कमेन्टहरू पनि नगरिदिनु होला भन्न चाहन्छु। अनि इमान्दारिता भन्ने कुरा कहिले पनि उयो हुँदैन। त्यो मान्छेमा चाहिँ कतिजना प्राय मान्छेमा चाहिँ रहेन रहेछ भन्ने कुरा यहाँबाट पनि मैले उयो गरेँ, फिल गरेँ। इमान्दारी हुनुपर्छ।
छैन रहेछ मान्छेमा चाहिँ, धेरै मान्छेमा चाहिँ प्रायः जस्तो अब मलाई कमसेकम पनि मलाई 95% ले चाहिँ मेरो हो भनेर नै, 5% ले मात्रै मलाई राम्रो काम गर्नुभयो, राम्रो हो भनेर चाहिँ मलाई फोन गर्नुहुँदैछ, मेसेज गर्नुहुँदैछ। त्यो मेसेजहरू पनि म तपाईँहरूलाई भयो भने, तपाईँहरूले चाहनुहुन्छ भने म सबै स्क्रिनसट गरेर फेसबुकमै अपलोड गर्न पनि सक्छु। ई सेवाद्वारा हालिदिनु, ई सेवा उपलब्ध छ कि छैन भनेर नेपालतिरबाट पनि पुरा मलाई फोन गरेको गरेकै हुनुहुन्छ। अनि यता सिक्किमबाट पनि धेरैजनाले मेरो हो, भर्खर पनि फोन आएको थियो, मेरो हो त्यो मेमोरी कार्ड 10 GB थियो भनेर भन्नुहुन्छ हो। के अरे पर्स मेरो हो, त्यसमा मेरो केही पनि राखेको थिइनँ भन्नुहुन्छ। तर त्यो चाहिँ सबैजना जसको हुँदा भए पनि एकजनाको चाहिँ हो नै हो यो चाहिँ है। अनि तपाईँहरूले चाहिँ यो पर्स चाहिँ गेजिङ ओपीबाट तपाईँहरूले लिन सक्नुहुन्छ। म चाहिँ यो लगेर गेजिङ ओपीमा दिन्छु। सुन्नुहोस्, तपाईँ अमित गुप्ता जहाँ पनि हुनुहुन्छ, तपाईँले भर्सक सबै कुरा मिलेको छ तपाईँको चाहिँ यो पर्सभित्र भएको। अमित गुप्ताको चाहिँ मिलेको छ। उहाँ रम्फूको हुनुहुँदो रहेछ। हिजो गेजिङ आउनु भएको थियो अरे, आफन्तको घरमा आउनु भएको थियो अरे, उहाँको चाहिँ मिलेको छ र तपाईँले चाहिँ गेजिङ ओपीबाट लिन सक्नुहुन्छ। अहिले म आफ्टरनुनमा जान्छु, अहिले नै चाहिँ म जाँदिनँ। अनि तपाईँ यदि आउनुहुन्छ भने चाहिँ पेलिङै आएर पनि रिसिभ गर्नु सक्नुहुन्छ। अहिले आज छिटो आउनु भने चाहिँ आफ्टरनुन म 1 बजेर बादमा चाहिँ म गेजिङ लगेर ओपीमा दिनेछु। यो चाहिँ यो के अरे पर्स चाहिँ जसले पनि त्यहाँबाट रिसिभ गर्नुहोस्। मलाई बेसी ब्याड कमेन्टहरू पनि नगर्नुहोस्, नराम्रो पनि नसोचिदिनुहोस्, किनभने मैले चाहिँ इमान्दारी, मैले चाहेँ भने यो चुप्पो लागेर आएर रुमभित्र खराबखुरुप पारेर आफै राखेर गर्नु पनि सक्थेँ, तर मैले चाहिनँ, किनभने अर्काको मेहनतको, अर्काको पसिनाको कमाइ हो। मैले आज पो मैले यो 15,000 पैसा लगेर म अलिकति मोज गर्छु, भोलिको दिनमा मलाई त्यो पैसाले मलाई पिरोल्छ, पिर दिन्छ भनेर चाहिँ मैले चाहिँ त्यो गर्नु खोजेको मात्रै हो। ब्याड कमेन्टहरू चाहिँ नगरिदिनु होला, नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला। मैले यतिकै लाइभ भिडियो बनाउने कोसिस गरेको थिएँ, तर बेसी फोन आएकोले गर्दाखेरि अहिले मैले फ्लाइट मोड गरेर चाहिँ भिडियो बनाएर पोस्ट।